कन्सेप्ट अफ अघोरी एकदम मनपर्छ क्या। उसको लागि सबै चिज बराबर हो क्या। उसलाई फोहोर पनि त्यही हो, शिव हो उसलाई होइन, सुन पनि शिव हो क्या, उसलाई फरकै छैन क्या। सो हामीले यसरी छुट्याउन सक्ने हामी को नै हो र होइन। त्यसले गर्दा त्यो चेतमा पुगिसकेपछि मान्छेलाई त्यो भिन्नता नै हुँदैन होला क्या होइन। तर अब मानव शरीरमा भएपछि सर्टन मानव गुण दोषहरू त आइहाल्छ नि त होइन। मलाई कहिले कस्तो पनि लाग्छ भन्दा त मान्छेको शरीरमा भएर पशु जस्तो व्यवहार गर्ने भएको ठाउँ भएर गर्दा पशुपतिनाथ भए जस्तो लाग्छ कहिले, एउटा चिज क्या जोक जस्तो गरेर। तर त्यो त मैले भने शरीर मात्र मान्छे जस्तो, त्यही भएर एउटा त्यो साइजमा चाहिँ हामी ह्युमेन्स होइन, ह्युमेनोइड्स हो, ह्युमेन्स चाहिँ हुन खोजिरहेको भनेर भन्छ क्या। कति मान्छेले कस्तो जज गरिदिन्छ भन्दा आफूलाई कसैले नै हेरेको छैन, सबैले अरूलाई हेरिरहेको छ नि त। जब अनि हाम्रो इस्टर्न फिलोसफी भन्छु क्या म, इस्टर्न फिलोसफीको एउटा ब्युटी चाहिँ मलाई के लाग्छ भन्दा वेस्टर्न फिलोसफी चाहिँ बाहिर के छ हेर्न जाने क्या, चन्द्रमामा के छ, मङ्गल ग्रहमा के छ। तर इस्टर्न फिलोसफी चाहिँ त आफूभित्र हेर, सबै चिज नै त्यहीँ छ। बुद्धले होस् जसले होस् जसले सिकाएको पनि ध्यान बस होइन भनेर भन्ने चाहिँ कि आफूलाई हेर भनेको कि आफ्नो गुण दोषलाई तैँले देख्दै आउँछ भनेर भन्छ नि होइन। सो मलाई चाहिँ जज गरेर यो त्यो मलाई पनि थाहा छैन होइन, त्यो डिफाइन गर्नु हुँदैन जस्तो लाग्छ मलाई। किन आध्यात्मको एउटा सुन्दरता चाहिँ मलाई के लाग्छ भन्दा त्यो जतापट्टि जाओस्, धार्मिक होस् अधार्मिक होस्, त्यसले केही फरक पर्दैन, तर सबैको आफ्नै सुविधा हो जस्तो लाग्छ क्या। फेरि यो सुविधा हाम्रो कल्चरमा के पनि छ भन्दा हामी सबैले दसैँ मनाउँछौँ भए हरेक घरको दसैँ मनाउने तरिका फरक छ क्या, त्यो आफ्नो पर्सनलाइज हो नि त त्यो। सो त्यसले गर्दा नै यो विधा यो कुरा मलाई किन रमाइलो लाग्छ मलाई भन्दा यसलाई डिफाइन गर्नुभन्दा अथवा दाइलाई भन्नुभयो जस्तो कर्मकाण्ड भन्दा मेरो व्यवहारमा, त्यही भएर म आजकल मान्छेहरूलाई सोध्दा खुसी छौ भनेर सोध्छु क्या, सफल भयो भनेर सोध्दिनँ क्या। मान्छे सफल नहुन्छ तर खुसी हुनसक्छ नि त, ठिक छ त। अबको बच्चाहरूलाई हामीले पनि के आगामी पुस्तालाई सफल भनेर खुसी चाहिँ हुनुपर्छ है, तिमी यो गरेर खुसी छौ भनेर सोध्न सक्नु पऱ्यो।
हजुर दाइ, मैले यसमै अर्को प्रश्न एड गरेँ।
योभन्दा अगाडि पछि कुरा गर्दा मजा आउँदैन।
हजुर दाइ, प्लिज।
मैले भन्ने एउटा कुरा रिमाइन्ड भयो कि के अरे, मैले धेरै अगाडिदेखि एउटा फिल गरेको कुरा छ नि, मलाई सफल हुने कि असल हुने भनेर भन्ने क्वेसन आउँदाखेरि मलाई चाहिँ नि म भित्रै आएको जवाब चाहिँ के छ भन्दाखेरि असलै हुने है, किन भयो कारण आयो नि त, सोध्नु पऱ्यो नि त, अब किन फेरि त्यसो असलै किन हुने त, असल कसरी हुने त्यो थाहा छैन, तर जो मनमा त्यो विचार आयो। अनि एन्सर चाहिँ के आयो भन्दाखेरि असल मान्छे कोही बेलामा सफल पनि हुने सम्भावना छ क्या, जुन समाजले सफल भन्छ नि त्यो असल मान्छे सफल हुने पनि सम्भावना छ, तर सफल मान्छे असल हुन्छ भने कुनै ग्यारेन्टी छैन क्या।